केही डर अनि केही आनन्द पाउनको निम्ति नेपाली हरर 369 युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएर भिडियोमा एउटा लाइक र एउटा कमेन्ट अवश्य पनि गरिदिनुहोला। आउनुहोस् अब लागौँ आजको हाम्रो भयानक र दर्दनाक सत्य घटनातर्फ। सम्पूर्ण साथीहरूलाई म सुनिल छेत्रीको नमस्कार। अनि मेरो घर चाहिँ 1 नम्बर प्रदेशको भोजपुर जिल्लामा पर्छ, तर विगत 11 वर्षदेखि मलेसियामा बस्दै आएको छु। आज तपाईहरूलाई म पनि मेरो एउटा सत्य घटना सुनाउन चाहन्छु। यो घटना 2062 सालतिर मेरो आफ्नै साथमा घटेको सत्य घटना हो। मेरो गाउँ भोजपुरमा हाम्रो बेसीमा धान खेती थियो। त्यो बेसीको खेतमा हामीले दुई बाली धान खेती लगाउने गर्थ्यौँ, तर चैत महिनामा रोपेको बर्खे धान खेतीलाई भने पानीको निकै अभाव हुने गर्थ्यो। त्यही भएर आलो पालो गरेर आफ्नो खेतमा पानी लगाउनु पर्थ्यो। हाम्रो पानी लगाउने पालो चाहिँ बिहानको 4 बजेको बेलामा परेको हुनाले राति 2 बजे नै उठेर बेसीतिर ओह्रालो झर्नु पर्ने हुन्थ्यो। वैशाख महिनाको बेला एक दिन म राति 2 बजे नै उठेर बेसीतिर ओह्रालो झर्न थाले। रात एकदम सुनसान अनि चकमण्ड भएको हुनाले आफ्नै पाइलाहरूको आवाज पनि कानमा तेजिलो हिसाबले गुन्जिरहेको थियो। धामी झाँक्री बोक्सी भूत प्रेतहरूमा मलाई पुरा विश्वास थियो, तर म भने सानै उमेरबाट निडर मान्छे भएको हुनाले मलाई भूत प्रेतहरूसँग डर भने त्यति धेरै लाग्दैन थियो। जिन्दगीमा मैले आफ्नै आँखाले धेरै पटक भूत प्रेतहरू देखेको छु र भोगेको पनि छु, तर आज भोलि पनि मलाई भूत प्रेतहरूसँग त्यति डर भने लाग्दैन। जब म बेसीमा पुगेपछि सरासरी कुलोको मुहानतिर गए। त्यो कुलोको मुहान भने मरेको मान्छे जलाउने मसान घाट नजिकै थियो। जब म कुलोको मुहान नजिकै पुगेपछि तब मेरो नजर त्यो मरेको मान्छे जलाउने मसान घाटमा पुग्यो। त्यो मसान घाट नजिकै भएको एउटा ठूलो ढुङ्गामाथि एकजना सेतो कपडा लगाएको मान्छे बसिरहेको मैले देखेँ। त्यो ठूलो ढुङ्गामाथि बसेको मान्छेलाई देखेर पहिला त मैले मनमनै सोचे, सायद त्यो मान्छे पनि पानी रुङ्न आएको होला। मैले यति चाँडै आफ्नो खेततिर पानी लगाउँदा गाली गर्छ कि भनेर मलाई डर पनि लागेर आयो। तर त्यो सेतो कपडा लगाएको त्यो मान्छे भने चुपचाप लागेर त्यही ठुलो ढुङ्गामाथि बसिरहेको थियो। मैले डराउँदै डराउँदै सबै कुलोहरूको पानी आफ्नो खेततर्फ फर्काउँदै जान थाले। त्यसपछि त त्यो सेतो कपडा लगाएको मान्छे पनि ढुङ्गाबाट जुरुक्क उठेर मेरो पछि पछि पो आउन थाल्यो। म जति हिँड्यो ऊ पनि त्यति नै मेरो पछि पछि आउँदै थियो। तर जब म उभिएपछि भने त्यो पनि म भन्दा केही पर नै उभिने गर्थ्यो। त्यति बेला भर्खर मात्र बिहानको 3 मात्र बजेको हुनाले अन्धकारसँगै चारैतिरको वातावरण पनि एकदम सुनसान थियो। तर अचानक त्यसले मलाई हेर्दै रिसले दारा किटेको जस्तो आवाज आउन थाल्यो। त्यसले मलाई हेर्दै रिसले दारा किटेको डरलाग्दो आवाज आउन थालेपछि मैले पनि त्यसलाई राम्रोसँग निहालेर हेर्न थालेपछि मलाई थाहा भयो कि त्यो त कुनै मान्छे नै होइन रहेछ। कात्रोमा बेरेको मुर्दा जस्तो त्यसको पुरा शरीरमा सेतो कपडा बेरेको थियो। त्यसको पुरा शरीर पनि एकदम सिधा अनि लमतन्न परेको देखिन्थ्यो।
त्यसलाई देखेर यस्तो लाग्थ्यो कि घाटमा जलाउन लागेको मुर्दा आफै जुरुक्क उठेर हिँडिरहेको छ जस्तो देखिने गर्थ्यो। त्यो कुनै मान्छे होइन भन्ने कुरा थाहा पाइसक्दा पनि मलाई त्यति धेरै डर अनि त्रास भने लागेको थिएन। म जता जता हिँड्यो त्यो पनि मेरो पछि पछि आउन अझैसम्म छोडेको थिएन। त्यो कुनै मान्छे होइन भनी थाहा हुँदा हुँदै पनि मैले त्यसलाई आवाज दिँदै मान्छेलाई बोलाए झैँ गरी दुई तीन पटक बोलाए पनि, तर त्यसले भने मलाई एक पटक पनि कुनै जवाफ दिएन। त्यसको केही बेरमा मैले त्यसलाई बोलाएर ठूलो गल्ती गरेको महसुस मलाई हुन थाल्यो, किनकि त्यो हिउँदोमा सुक्न लागिसकेको खोलाको पानी अचानक बाढी आएको झैँ बेसकन सुसाएको आवाज आउन थाल्यो अनि चारैतिरबाट रुखहरू ढलेको जस्तो गरी भयानक आवाजहरू पनि आउन थाल्यो। म सानो छँदा नै भूत प्रेत मसानहरू कहीँ कतै देखा पर्यो भने कहिले पनि आफूले बोलाउने गल्ती गर्नु हुँदैन अनि आफूलाई त्यसले बोलायो भने पनि बोल्नुहुन्न भनेको कुरा मैले सुनेको थिएँ। तर मलाई त्यतिखेर खै के मन लागेर आयो, मैले त्यसलाई बोलाएपछि त्यो सुक्न लागेको खोला पनि बाढी आए जस्तो गरी सुसाउन थाल्यो अनि चारैतिर रुखहरू ढलेको जस्तो भयानक आवाजहरू पनि आउन थाल्यो। त्यसपछि भने मलाई मनभित्रैबाट धेरै डर लागेर आउन थाल्यो। गाउँघरमा पुरानो बुढापाकाहरूले भन्ने गर्थ्यो, त्यसरी बिना कारण खोला नाला सुसायो भने र रुखहरू ढलेको जस्तो आवाज आयो भने गाउँघरमा कुनै न कुनै मान्छेको मृत्यु हुने गर्छ। त्यति बेला मलाई पनि लाग्यो कि सायद गाउँमा अब कोही मान्छे मर्छ होला, कि त मलाई नै यसले आज यिनै बेसीमा मार्ने रहेछ क्यारे। मेरो मन त्यति बेला निकै अत्तालिन थालिसकेको थियो। त्यो सुनसान बेसीमा म बाहेक मेरो आसपास अरू कोही थियो त त्यही कात्रोमा बेरेको मुर्दा जस्तो भयानक मसान मात्र थियो। आज मेरो अन्तिम दिन होला जस्तो मलाई लागिसकेको थियो। बेसी भन्दा अलिक माथि भएको गाउँघरमा भुकिरहेको त्यो कुकुरहरूको आवाजलाई सहारा ठानेर पानी कुरेर म एक्लै बसिरहेको थिएँ। तर अचानक हेर्दा हेर्दै केही बेरमा त्यो कात्रोमा बेरेको मुर्दा जस्तो डरलाग्दो मसान कता गयो कता। मैले चारैतिर नजर लगाएर हेर्दा पनि मैले त्यसलाई कहीँ कतै पनि देखिनँ। तर त्यो रुखहरू ढलेको जस्तो भयानक आवाजहरू भने अझैसम्म पनि चारैतिरबाट निरन्तर आइरहेको थियो। अनि त्यो सुक्न लागेको खोलामा पनि टनाटन पानी भए जस्तो गरी सुसाइरहेको आवाज आइरहेको थियो। त्यति बेलासम्म पनि छर्लङ्ग उज्यालो भने भइसकेको थिएन। बल्ल तल्ल खेतमा पानी पनि भरिसक्न लागेको हुनाले गर्दा अब म घरतिर जानु पर्यो भनी म बेसीबाट उकालो लाग्न थाले। तर अलिक माथि पुगेपछि मैले पछाडि फर्केर हेर्दाखेरि फेरि पनि त्यो कात्रोमा बेरेको मुर्दा जस्तो मसान मेरो पिछा गर्दै आइरहेको मैले देखेँ। अब भने म बेसी भन्दा अलिक माथि भएको पातलो बस्ती नजिकै पुगिसकेको थिएँ। त्यसैले गर्दा अब भने मलाई त्यति धेरै डर भने लागिरहेको थिएन। तर पनि म छिटो छिटो आफ्नो पाइलाहरू चालिरहेको थिएँ। त्यति बेलासम्म मिरमिरे उज्यालो पनि भइसकेको हुनाले मैले त्यसलाई परैबाट प्रष्टसँग देख्न सक्थेँ। त्यसैले म आफ्नो पाइला झन्झन छिटो छिटो चाल्दै घरतिर जाँदै थिएँ। तर म जाँदा जाँदै त्यो पातलो बस्तीमा शङ्ख बजेको आवाज पो आउन थाल्यो।
जब त्यो शङ्ख बजेको एकोहोरो आवाज आएपछि त्यो मेरो पछि पछि आउँदै गरेको मुर्दा जस्तो डरलाग्दो मसान पनि आधा बाटोमै विलिन भएर गयो। त्यो शङ्ख बजेको आवाज सुनेपछि त्यो गाउँमा मान्छे बितेछ भनेर मलाई पनि थाहा भयो। थाहा छैन त्यो कात्रोमा बेरेको मुर्दा जस्तो डरलाग्दो दृश्य खै के थियो। सायद मरेको मान्छेको लास कुरेर बसेको मसान थियो कि या त अरू नै कुनै भूत प्रेतहरूले मेरो पिछा गरेको थियो। त्यो जेसुकै भए तापनि त्यो दृश्य अनि त्यो क्षण भने मेरो लागि निकै डरलाग्दो र कहाली लाग्दो किसिमको थियो। सायद मेरो ठाउँमा अरू डराउने खालको मान्छे भएको भए त्यति बेला निकै ठुलो डरलाग्दो घटना पनि घट्न सक्थ्यो होला। सायद मलाई केही पो हुने हो कि भनेर मनमा अनेकौं कुराहरू सोच्दै म आफ्नो घरमा पुगे, तर मलाई भने त्यस्तो खासै केही पनि भएन। सम्पूर्ण साथीहरूलाई म सन्तोष लिम्बूको नमस्कार। अनि म चाहिँ इलाम जिल्लाको माईनगर पालिकाबाट हाल काठमाडौँ पुरानो बानेश्वरमा बस्दै आएको छु। आजभन्दा करिब 23 वर्ष अगाडि हाम्रो परिवारमा एउटा निकै भयानक र अनौठो घटना घटेको थियो। यो घटना घटेको बेला मेरो उमेर 20 वर्षको मात्र थियो अनि मेरो दिदी सविता भने त्यति बेला 22 वर्षको थियो। राम्रो केटा माग्न आयो भने दिदीको बिहे गरिदिने कुरा चलिरहेको हुनाले मेरो दिदीको आफ्नै मित आमाको जान पहिचानको केटा झापाबाट मित आमा मार्फत मेरो दिदीलाई हेर्न भनी आएको थियो। तर त्यो केटालाई भने मेरो दिदीले मन नपराएको हुनाले मित आमा मेरो दिदीसँग केही हदसम्म रिसाउनु भएको थियो। तर एक दिन मेरो दिदी सविताले आमा म मित आमाको घरतिर गएको है भनेर बाटो लागिन्। किन जानु पर्यो नि तँलाई बेकारमा, तेरो मित आमा पनि तँसँग रिसाइरहेको छ, आमाले दिदीलाई भन्नुभयो। मेरो मितिनीले बोलाउनु भएको छ हौ भन्दै दिदी भने गइहालिन्। तर दिउँसो घरमा फर्केर आएपछि मेरो दिदी पेट दुख्यो भनेर ढल्किन थालिन्। त्यो दिन बेलुकाको खाना मेरो आमा आफैले बनाउनु भएर सबैजनालाई खाना खानुको निम्ति बोलाउनु भयो। तर मेरो दिदीले भने मलाई खाना खानु मन छैन भनेपछि के भयो नि तँलाई, किन खादिनस् खाना भन्नुहुँदै आमाले दिदीलाई सोध्नुभयो। खै दिउँसो मितिनीको घरमा मितामाले अन्डा र चाउचाउ दिनुभएको थियो। त्यही अन्डा र चाउचाउ खाएपछि मेरो घाँटीमा कपाल अड्केको जस्तो भइरहेको थियो। त्यसपछि त बेसकन पेट पनि दुख्न थालेपछि म घरतिर आइहालेको हो। म भोलि बिहान उठेर खान्छु, खानु न तपाईँहरू भन्दै मेरो दिदी आफ्नै कोठामा ढल्किन थालिन्। तर त्यही राति 2 बजेतिर मेरो दिदी बेसकन चिच्याएको आवाज आयो। दिदीको त्यो चिच्चाहाटले गर्दा मेरो भाइ र म पनि निन्द्रैबाट झसङ्ग भएर बिउझिन पुग्यौँ। दिदीको चिच्चाहाटले गर्दा उता आमा र बाबा पनि बिउझिनु भएछ। मेरो आमा दिदी सुत्ने कोठाको ढोका अगाडि जानु भएर ओइ सविता, के भयो नि तँलाई ह, घरै उचाल्ने गरी किन चिच्याएको भन्दै सोध्नुभयो। त्यसपछि मेरो दिदीले आफ्नो रुमको ढोका खोलेर अलिक डराएको आवाजमा भन्न थाल्यो, सपनामा कस्तो डरलाग्दो बिरालोले मेरो पेटमा टोकेको थियो, तर म त विपनामै बेसकन चिच्याउन थालेछु। त्यति बेला कुरा सपनाको भए तापनि तर मेरो दिदीको अनुहारमा भने निकै डर अनि त्रासको प्रतिबिम्ब झल्किरहेको देखिन्थ्यो। त्यसपछि मेरो आमाले दिदीलाई हेर्दै भन्नुभयो, ल ल सुत, ऐठन परेको होला के तँलाई, डराउनु पर्दैन। त्यति भन्नु भएर मेरो आमा आफ्नो रुमभित्र जानु मात्र भएको थियो। त्यति नै बेला हाम्रो घर पछाडिपट्टि डरलाग्दो शैलीमा कुनै जङ्गली बिरालो कराएको जस्तो आवाज आउन थाल्यो। त्यो कुनै सामान्य बिरालोको भन्दा निकै डरलाग्दो किसिमको आवाज भएको हुनाले त्यति बेला मलाई पनि कता कता मनभित्रैबाट गहिरो डर लागेर आएको थियो। जसोतसो त्यो रात कटेपछि बिहानको 6 बजेतिर उठेर हामी घरको सबै सदस्यहरू एकैसाथ चिया पिउन थाल्यौँ।
तर मेरो दिदीलाई भने अझैसम्म पनि पेट दुख्नुको साथै दिदीको पेटमा कसैले टोकेको जस्तो निलो डाम पनि बसेको रहेछ। गएको राति आफूलाई कालो बिरालोले टोकेको सपना मेरो दिदीले देखेको थियो, तर बिहान विपनामा पनि दिदीको पेटमा कसैले टोकेको जस्तो गरी निलो डाम बसेको देख्दा हामीलाई अचम्म लागेर आएको थियो। केही बेरमा मेरो दिदीले मन नगरी नगरी भए पनि खाना खाँदै थियो, तर त्यसै बीचमा मेरो दिदीलाई त मर्ने गरी बमिट पो हुन थाल्यो। त्यसपछि त मेरो दिदीलाई खाना खाएपछि प्रायजसो जहिले पनि बमिट हुनुको साथै मान्छे पनि दिन दिनानु दुब्लाउँदै जान थाल्यो। डाक्टरको औषधि खाए पश्चात पनि खासै निको भने भएन। गाउँघरमा भएको धामी झाँक्रीहरूलाई झारफुक गराउनुको साथै खाना फुकेर खानु दिँदा पनि केही पनि उपाय लागेन। हेर्दा हेर्दै मेरो दिदीको जिउ शरीर सुकेर गइसकेको थियो। हाम्रो घरमा पनि अब भने हरेक रात नराम्रोसँग तर्साउन पनि थालेको थियो। हाम्रो घर वरिपरि मध्यरातमा प्रायजसो डरलाग्दो गरी जङ्गली बिरालो जस्तै कराउँदै घुमिरहन्थ्यो। कुनै कुनै रात भने मध्यरातमा हाम्रो घरको आँगनमा मान्छेहरूको भिड लागेर परेड खेलेको झैँ आवाज आउने गर्थ्यो। तर उठेर हेर्दा भने त्यति बेला हाम्रो घरको आँगन एकदम सुनसान हुने गर्थ्यो। मेरो दिदीको हालत दिन प्रतिदिन नाजुक हुँदै जान थालेपछि हाम्रो घर परिवार साथै आफन्तहरूमा खैला बैला मचिन थालेको थियो। गाउँघरको धामी झाँक्रीबाट कुनै राहत नमिलेपछि एक दिन हाम्रो काकाले बाबासँग कुरा गर्दै भन्नुभयो, होइन हौ, यसलाई त बोक्सीले नराम्रोसँग बिगारेको जस्तो छ हौ दाजु, एकपटक त्यो यामसुरे बिजुवालाई ल्याएर लगाउनु पर्छ होला। बोक्सीले बिगारेको रहेछ भने त त्यो यामसुरे बिजुवाले त्यस्तो बोक्सीहरूको दोहोलो काटेर एकै रातमा ठिक पार्छ नि। लिम्बू जातिको यामसुरे नाम गरेको बिजुवा चाहिँ हाम्रो गाउँघरबाट त्यस्तै एक घण्टा जति टाढा चेप्टी भन्ने ठाउँमा उहाँको घर थियो। यामसुरे बिजुवाले भयानक मसान खेलाउनुको साथै परिआई लागेको बेला उहाँले बोक्सीलाई पनि नचाइदिन सक्छ भनेर उहाँको चर्चा र महिमा हाम्रो गाउँघरमा पनि चलेको थियो। एक दिन काका र मलाई त्यो यामसुरे बिजुवालाई बोलाउन भनी बाबाले पठाउनु भएपछि काका र म पनि बिजुवाहरूको आफ्नो रीतिरिवाज अनुसार एक बोतल रक्सी सगुनको रूपमा अनि भेटी पैसा साथै दिदीको एउटा पुरानो कपडा लिएर घरबाट हामी बाटो लाग्यौँ। बिजुवाको घरमा पुग्दा उहाँ पनि घरमै हुनुहुँदो रहेछ। त्यसपछि मान सम्मानको साथ उहाँलाई सगुन पानी राखेपछि त्यो सगुन पानी उहाँले आफ्नो कुल देवताहरूलाई चढाइसकेपछि हामीले साथमा लिएर गएको दिदीको कपडा मार्फत बिजुवाले राम्रोसँग जोखना हेर्न थाल्नुभयो। केही बेरपछि मेरो दिदीलाई निकै सिप्पालु बोक्सीले बिगारेको कुरा बताउनुभयो। अनि हाम्रो घरमा पनि त्यही बोक्सीले मसान जगाएर पठाइदिएको कुरा पनि बिजुवाले हामीलाई बताउनुभयो। त्यसपछि बिजुवाले आफ्नो दल बल सहित आफू भरे दिउँसो आउने कुरा गर्नु भएर चाहिने सामानहरू जुटाइराख्नु भनेर हामीलाई पठाउनु भयो। घरमा आएर हामीले पनि बिजुवाले भने अनुसारको सम्पूर्ण सामानहरू जुटाउन सुरु गर्न थाल्यौँ। दिउँसो ठ्याक्कै 4 बजेतिर आफ्नो 3 जना सहयोगीहरूको साथमा बिजुवा पनि हाम्रो घरमा टुप्लुक्क आइपुग्नुभयो। झमक्क साँझ परेपछि बिजुवाको सहयोगीहरूले थान थपना बनाइसकेपछि जामा पगरी लगाएर बिजुवा धुमधामसँग चिन्ता बस्न थाल्नुभयो। हेर्दा हेर्दै केही बेरमा बिजुवाले आफ्नो बाँदरदेव खेलाएपछि बिजुवाको हाउभाउ सबै बाँदरको जस्तो हुन थाल्यो। केही बेरमा बिजुवा काम्दै काम्दै चार पाउ टेकेर बाँदर जस्तै आवाज निकाल्दै घर अगाडि भएको सुपारीको बोटमा चढेर बाँदरले जस्तै सुपारीको बोट हल्लाउँदै कराउन थाल्यो।
त्यति धेरै अग्लो न अग्लो सुपारीको बोटमा बुढो मान्छे कसरी त्यति छिटो चढ्न सक्यो? त्यो देखेर त्यहाँ हुने सबै रमिता हेर्नेहरू तीन छक्क परेको थियो। केही बेरमा बिजुवा त्यो सुपारीको बोटबाट तल ओर्लेर फेरि पनि घर पछाडि भएको केराको बोटमा चढेर बिजुवाले बाँदरले जस्तै गरी काँचो केरा सुँग्दै खाँदै गर्न थाल्यो। त्यसपछि केही बेरमा बिजुवा आफ्नो थानमा आएर मेरो दिदीको शरीरमा लिसो पासोले छेकेर बोक्सीलाई खबरदारी गर्न थाल्यो। रातको 12 बजेपछि पहिला त्यो बोक्सीले हाम्रो घरमा पठाइदिएको त्यो भयानक मसानलाई बिजुवाले तह लगाइसकेपछि मात्र मेरो दिदीको अन्तिम उपचार गर्ने कुरा बिजुवाले बताउनुभयो। त्यसपछि त्यो बोक्सीको मसानलाई बोलाउनको निम्ति भनेर केराको पत्तामा माछा मासुहरू राखेर बिजुवाले केही तन्त्र मन्त्र गरेपछि त्यो केराको पत्तालाई घरभन्दा केही पर बाँसघारीमा राख्न लगाउनुभयो। जसरी फलामलाई काट्ने पनि अर्को फलाम नै हुन्छ, त्यसरी नै त्यो बोक्सीको मसानलाई सिद्ध्याउने पनि अर्को मसान नै लगाउन जरुरी परेको हुनाले गर्दा बिजुवाले पनि अर्को भयानक मसान जगाउन थाल्नुभयो। बिजुवाले आफ्नो शक्तिद्वारा भयानक मसान जगाइसकेपछि बिजुवाको आफ्नो थानमा राखेको त्यो मरेको मान्छेको नली खुट्टाको हड्डी आफै जुरुक जुरुक उठ्न खोजेपछि बिजुवाले त्यो मरेको मान्छेको नली खुट्टाको हड्डीलाई आफ्नो हातमा लिएर काम्दै उफ्रिँदै केही बेर त्यो हड्डीलाई नचाइसकेपछि त्यो मरेको मान्छेको नली खुट्टाको हड्डीलाई बिजुवाले त्यही बाँसघारीतिर झटारो हानी पठाउनुभयो। त्यसपछि त त्यो बाँसघारीबाट अचानक कुनै भयानक दानवहरू एक आपसमा लडाईँ गरेको जस्तो गरी डरलाग्दो आवाजहरू आउन थाल्यो। किनकि त्यो बाँसघारी नजिकै राखेको माछा र मासुको निम्ति बोक्सीको मसान र बिजुवाको मसान एक आपसमा भयानक लडाईँ गर्न थालेको रहेछ। केही बेरपछि बिजुवा काम्दै उफ्रिँदै नाच्दै त्यो बाँसघारीतिर बाटो लाग्यो। बिजुवाको पछि पछि उज्यालो लिएर हामी तीन चारजना लाठेहरू पनि गयौँ। जहाँनिर त्यो केराको पत्तामा माछा मासुहरू राखेको थियो, ठिक त्यही ठाउँमा बिजुवाले झटारो हानी पठाएको त्यो मरेको मान्छेको नली खुट्टाको हड्डी ठाडो परेर आफै उभिरहेको देख्दा त्यति बेला मलाई त डरले पुरा शरीर सिरिङ्ग भएर आएको थियो। अनि त्यही नजिकै 7 टुक्रा अरू हड्डीहरू पनि हामीले देख्यौँ। त्यो 7 टुक्रा हड्डीहरू चाहिँ त्यो बोक्सीको मसान रहेछ, जसलाई बिजुवाको मसानले केही बेर अगाडि मात्र 7 टुक्रा पारेर खतम पारेको थियो। बिजुवाले आफ्नो मसानको हड्डीलाई टिपेर आफैले बोक्नुभयो अनि त्यो 7 टुक्रा भएको बोक्सीको मसानको हड्डीलाई भने त्यही ठाउँमा आगो बालेर बिजुवाले जलाउन लगाउनुभयो। त्यसपछि बिजुवा आफ्नो थानमा आएर केही बेर विश्राम गरेर कुराकानी गर्नुभयो। केही बेरको विश्रामपछि बिजुवाले दिदीको अन्तिम उपचार गर्नको निम्ति कुखुराको 3वटा अन्डा ल्याउनु भनी मगाउनुभयो। तर जब मेरो आमाले घरभित्रबाट 3वटा अन्डा लिएर आउँदै गर्दा अचानक मेरो आमालाई पछाडिबाट कसैले धकेली दिएपछि मेरो आमा घरको ढोकामै लड्नु भएपछि त्यो 3वटै अन्डाहरू पनि झर्याप झुरुप फुट्यो। तर त्यति बेला आमा बाहेक घरभित्र भने अरू कोही पनि थिएन। तर आमालाई पछाडिबाट कसले त्यसरी धकेली दियो त? हामी सबैजना आश्चर्यचकित परेको थियौँ। त्यही बोक्सीले उपचारमा बाधा पुर्याउनको निम्ति त्यस्तो गरेको कुरा बिजुवाले भने बुझिसक्नु भएछ।
बिजुवाले जति भन्नुभएको थियो त्यति नै अन्डा हामीले गाउँघरबाट किनेर ल्याएको हुनाले गर्दा अब भने हामीसँग एउटा पनि अन्डा बाँकी थिएन। तर दिदीको उपचारको निम्ति भने अन्डा अति नै जरुरी थियो। अब अन्डा खोज्न जाउँ भने पनि रातको 1 बजी सकेको थियो। तर त्यसै बीचमा बिजुवाले हाँस्दै भन्नुभयो, 3वटा अन्डालाई म यिनै बोलाएर ल्याउँछु, तर भोलि जसको घरमा अन्डा हराएको हुन्छ उसको घरमा गएर तपाईहरूले माफी मागेर अन्डाको पैसा पनि दिनुपर्छ है। बिजुवाको कुरा सुनेर मजाक हो कि साँच्चै हो हामी तीन छक्क परेर हेरिरहेको थियौँ। त्यसपछि बिजुवाले त्यही मरेको मान्छेको नली खुट्टाको हड्डीलाई हातमा लिएर तन्त्र मन्त्र बरबराउँदै काम्न थाल्नुभयो। बिजुवाले त्यो मसानको हड्डी हातमा लिएर काम्दै काम्दै घरि कता घरि कता चारैतिर नजर लगाउँदै केही खोजे जस्तो गरी हेर्दै हुनुहुन्थ्यो। बिजुवाले जता हेर्यो हामी पनि त्यतै हेर्दै थियौँ, तर हाम्रो नजरले भने त्यहाँ कहीँ कतै पनि केही देखेको थिएन। केही बेरमा अचानक बिजुवाले त्यो मसानको हड्डीलाई थालमा राखेर त्यो हड्डी सहितको थाल आफ्नो टाउको भन्दा माथि लगेको मात्र थियो। अचानक त्यो हड्डीसँगै थालमा 3वटा अन्डा आएको देखेर हामी सबैजनाले आँखा मिची मिची हेरेको थियौँ। वास्तवमा बिजुवाले मसान जगाएर त्यो 3वटा अन्डा त्यहाँ मगाउनु भएको रहेछ। त्यसपछि बिजुवाले त्यो 3वटा अन्डाहरूलाई दिदीको पेटमा पालै पालो राखेर तान्त्रिक उपचार गर्न थाल्नुभयो। केही बेरपछि बिजुवाले त्यो 3वटै अन्डाहरूलाई फुटाएर एउटा सफा प्लेटमा राख्नु भनेर मेरो काकालाई अन्डा दिनुभयो। मेरो काकाले पनि त्यो 3वटै अन्डाहरूलाई पालै पालो फुटाउनु भएर प्लेटमा राख्नुहुँदा त्यहाँ भएको सबैजना मान्छेहरू तीन छक्क परेर त्यो अन्डालाई हेर्न थाल्यो, किनकि त्यो सफा प्लेटमा फुटाएको 3वटा अन्डाहरूबाट छोरी मान्छेको लामो लामो 7वटा कपालहरू पो निस्किएको थियो, जुन कपाललाई बोक्सीले तन्त्र मन्त्र जादु टुना गरेर खानेकुरामा राखेर मेरो दिदीलाई खान दिएको रहेछ। त्यही भएर मेरो दिदीलाई खाना खाने बित्तिकै बमेट हुनुको साथै मेरो दिदी दिन दिनानु आफै दुब्लाउँदै जान थालेको रहेछ। त्यो कपालै कपाल भएको अन्डाहरूलाई आँगनमा बलिरहेको आगोमा हालेर जलाउँदा त्यो अन्डाहरूबाट मान्छे जलाएको जस्तो गरी नमिठो दुर्गन्ध आएर बसी नसक्नु भएको थियो। बिहान 3 बजेतिर सारा उपचार विधि सकिएपछि जति पनि देवी देवताहरूलाई बिजुवाले बोलाउनु भएर चलाउनु खेलाउनु भएको थियो ती सबै देवी देवताहरूलाई बिजुवाले फर्काउनु हुँदै बिदाबारी चिन्ता बस्न थाल्नुभयो। त्यसको 2 दिन पछिबाट मेरो दिदीले मज्जाले खाना खानु थाल्नुभयो। बिस्तारै बिस्तारै मेरो दिदी फर्किँदै आउन थालेपछि महिना दिनपछि त मेरो दिदी पहिलाको झैँ हुन पुग्यो। नमस्ते साथीहरू, मेरो नाम राजन तामाङ अनि मेरो ठेगाना भने सिन्धुपाल्चोक जिल्ला भोटेचौर। यो च्यानल मैले सुन्न थालेको करिब 6-7 महिना भइसक्यो, तर आज मैले पनि यो च्यानलको माध्यमबाट मेरो साथमा घटेको एउटा निकै डरलाग्दो घटना तपाईहरूलाई सुनाउन चाहन्छु। यो घटना आजभन्दा करिब 4 वर्ष अगाडिको मात्र हो। वैदेशिक रोजगारीको सिलसिलामा मरुभूमिको देश साउदी अरब पुगेपछि आफू सप्लाई कम्पनीमा परेको कुरा मलाई थाहा भयो। न त भने जति सेलरी पाउनु, न त कामको कुनै टुङ्गो ठेगान हुनु, कहिले कहाँ कहिले कता आफ्नो पोको पन्त्यौराहरू बोकेर कम्पनी र काम दुवै बदलिरहनु पर्ने समस्या हुने गर्थ्यो।
जसोतसो दुःख र कष्ट सहेर 2 वर्ष बिताइसकेपछि कोरोना भाइरसको महामारी मच्चिनुभन्दा केही महिना अगाडि साउदी अरबबाट म आफ्नो देश नेपाल फर्किएर आएको थिएँ। नेपाल आएको केही महिना बिते लगत्तै कोरोना लकडाउन सुरु भयो। त्यो कडाइको साथ लागू भएको लामो लकडाउनले गर्दा सबै मानिसहरू आर्थिक सङ्कटमा परेको अवस्था थियो। कोरोना भाइरसको त्यो लामो लकडाउन सकिए लगत्तै कामको खोजीमा म पनि आफ्नो घर छोडेर काठमाडौँतिर बाटो लागे। भक्तपुरमा गएर म पनि आफ्नो गाउँको दाईहरूसँग आफूले जानेको घर बनाउने मिस्त्रीको काम गर्न थाले। भक्तपुरको चेमासिङ भन्ने ठाउँमा 2 तले घर बनाइसकेपछि भक्तपुरकै नयाँ ठिमी कमेरो टारमा अर्को नयाँ घर बनाउन सुरु भयो। तर केही दिन अगाडि सर्लाही जिल्लाको धनकुमार दाई भने आफ्नो आमा बिरामी हुनुहुन्छ भनी आफ्नो घरतर्फ जानुभएको हुनाले नयाँ ठिमीको कमेरो टारमा बनाउन लागेको नयाँ घरको लागि रातको समयमा चौकीदारी गर्ने काम ठेकेदारले मलाई भन्नुभयो। अब भने म राति त्यही टहरामा खाने बस्ने गर्नु पर्थ्यो। इँटाले बारेर जस्ता राखेर दुईवटा रुम निकालेर टहरा बनाइसकेपछि एउटा सानो रुममा 4 खुट्टे खाट राखेर आफू सुत्ने ठाउँ बनाए अनि अर्को ठुलो रुममा भने ग्यास चुल्हा अनि सिमेन्टहरू राख्ने ठाउँ बनाए। त्यो कमेरो टारको एरियामा ठुलो प्लटिङ भएको हुनाले गर्दा त्यति बेला त्यो ठाउँमा कहीँ कतै मात्र फाटाफुट्ट नयाँ घरहरू बन्दै थियो। तर हामीले बनाउँदै गरेको नयाँ घरभन्दा 200 मिटर जति पर मरेको मान्छे गाडेको एउटा पुरानो चिहान पनि थियो। त्यो पुरानो चिहानलाई भने प्लटिङ गर्नेहरूले चारैतिरबाट निकै जग्गा छोडेर पर्खाल लगाएर बारेको थियो। त्यही पुरानो चिहानको कारणले गर्दा होला त्यहाँ छेउछाउको टुक्रा जग्गाहरू भने बिक्री भएको थिएन। बेलुकी 5 बजेतिर काम सकेपछि साथीहरू आफ्नो कोठातिर बाटो लाग्यो। म भने त्यो रातबाट त्यही टहरामा सुतेर रात कटाउनु पर्ने थियो। म पनि केही बेर आराम गरेर बेलुकीको 6 बज्न लागेपछि नयाँ ठिमी चोकमा गएर ब्रोइलर कुखुराको मासु लिएर आए। राति 8 बजे खाना खाइसकेर मोबाइल चलाउँदै म ढल्किन थाले। जति जति रात छिपिँदै गयो उति नै त्यो एरियामा बस्ने गल्लीको लोकल कुकुरहरू पनि चारैतिरबाट एक नासले भुक्दै थियो। त्यो एरियाको खाली जग्गामा दिनभरि बाइक सिक्ने र बल खेल्ने मान्छेहरू भए तापनि रात परेपछि भने त्यो एरिया एकदम सुनसान भएको थियो। पहिलो रात भएर होला मलाई कता कता मनभित्रबाट डर अनि एक्लोपनको महसुस भइरहेको थियो। मोबाइल हेर्दा हेर्दै रातको 10 बजेको मलाई पत्तो नै भएन। अब पिसाब गरेर ढल्किनु पर्यो भनेर म बाहिर निस्किए। जस्ताले बारेर बनाएको सानो टोयलेटभित्र पसेर मैले पिसाब गर्दै गर्दा अचानक बाहिरबाट त्यो टोयलेटको ढोका कसैले तानेको जस्तो लाग्यो। जब म टोयलेटबाट बाहिर निस्केर हेर्दा भने त्यहाँ त कोही पनि थिएन। त्यसपछि म अचम्म मान्दै त्यहाँबाट डन्डीहरू राखेको ठाउँमा टर्च लाइट लगाएर एकपटक हेरविचार गरेर म आफ्नो टहरा भित्र गएँ। मनभित्र मलाई कस्तो कस्तो लागिरहेको भए तापनि आफ्नो मनलाई सम्झाउँदै दिमाग शान्त पारेर म निदाउने प्रयास गर्न थाले। तर अचानक त्यति नै बेला टहरा बाहिर बलिरहेको बत्ती झिपिक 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 गर्दै बार बार आफै बल्दै आफै मर्दै गर्न थाल्यो। सायद लाइन जान लागेको होला भनेर म अर्कोपट्टि कोल्टे फेरेर निदाउने प्रयास गर्न थाले। तर खै किन हो किन त्यो टहराको झ्याल जस्तो राखेको सानो पुवालबाट मलाई कसैले निहालेर हेरिरहेको छ जस्तो लागेर आउन थाल्यो।
म जति जति निदाउने प्रयास गर्थे उति नै मलाई त्यो पुवालबाट कसैले एकोहोरो निहालेर हेरिरहेको छ जस्तो लागि नै रहन्थ्यो। त्यसपछि म उठेर एउटा कपडाले त्यो पुवाललाई बन्द गरेर म सुत्न थाले। त्यो पुवाल बन्द गरेपछि बाहिर बलिरहेको बत्तीको उज्यालो पनि टहराभित्र छिर्न नपाउँदा निकै अन्धकार छाएको थियो। रातको 11:30 बजेतिर कसो कसो म झपक्क निदाउन पुगेछु। तर मध्यरातमा मेरो सपनामा एकजना डरलाग्दो अनुहार गरेको मान्छे सरासरी टहरामा आएर बिहानको लागि भनेर मैले राखेको त्यो बोइलर कुखुराको मासु पल्लो कोठाबाट निकालेर डरलाग्दो शैलीमा हाँस्दै हाँस्दै खान थाल्यो। त्यो भयानक डरलाग्दो सपना देख्दा देख्दै मलाई त ऐठन पो पर्न थाल्यो। मैले जति नै आफ्नो हात खुट्टाहरू चलाउन खोजे पनि त्यति बेला मेरो हात खुट्टाहरू चल्न भने सकेको थिएन। म आज टहरामा एक्लै सुतेको छु भन्ने मेरो होस हवास पनि आइसकेको थियो, तर मेरो होस हवास आइसक्दा पनि मेरो हात खुट्टाहरू भने त्यति बेला मैले चलाउन सक्ने अवस्थामा थिएन। निकै बेरपछि त्यो भयानक ऐठनबाट मुक्त भएपछि म जुरुक्क उठेर आँखा खोलेर चारैतिर हेर्दाखेरि केही बेर अगाडि म आफैले कपडाले टालेको त्यो टहराको पुवालबाट बाहिर बलेको बत्तीको उज्यालो टहराभित्र छिरिरहेको देखेपछि त्यो ऐठनले गाँजेको मेरो मन मस्तिष्कमा अर्को डर थपिन थाल्यो। मैले खाटमुनि राखेको पानीको जग टिपेर कलकली पानी पिउन थाले। फागुनको महिना बिहान बेलुका जाडो नै हुने गर्थ्यो, तर पनि त्यति बेला मेरो पुरा शरीर पसिनाले लपक्क भिजेको थियो। म डराई डराई उठेर टहराभित्रको बत्ती बालेर हेर्दा त्यो टहराको पुवाल टालेको कपडा भने तल जमिनमा झरेको रहेछ। त्यो कपडालाई मैले बेसकन कोचेर त्यो पुवाल टालेको हुनाले हावाहुरीले त्यो कपडालाई जमिनमा झार्न सक्ने कुनै सम्भव नै थिएन। मैले फेरि पनि त्यो कपडालाई टिपेर त्यो पुवाललाई बन्द गरिदिए। त्यसपछि म पिसाब गर्न भनी टहरा बाहिर निस्किँदा चारैतिर शून्यताले राज गरिरहेको कालो रात चकमण्ड थियो। रातको 1 बजिसकेको हुनाले गर्दा आकाशको 3 तारा पनि निकै माथि आइसकेको दृश्य मैले देखेँ। म जसोतसो आफूलाई सम्हाल्दै फेरि पनि निदाउने कोसिस गर्न थाले। डर अनि त्रासहरूलाई मनभित्र गुम्साएर छटपटीको कोल्टे फेर्दा फेर्दै म कतिखेर निदाएछु पत्तो नै भएन। एकैचोटि बिहानको 5 बजे मेरो निन्द्रा खुलेपछि मैले उठेर हेर्दाखेरि त्यो पुवाल टालेको कपडा अचम्म लाग्दो गरी फेरि पनि जमिनमा झरिरहेको मैले देखेँ। बिहानसम्म पनि त्यो डर अनि त्रासहरूले मेरो पिछा छोडेको थिएन। बिहानको 6 बजे काम गर्ने साथीहरू पनि आइपुग्यो। म पनि चिया बिस्कुट खाएर साथीहरूसँग काम गर्न थाले। काम गर्दै साथीहरूलाई राति आफ्नो साथमा घटेको त्यो घटनाहरू सुनाएपछि केही साथीहरूले मेरो कुरामा विश्वास गरे तापनि केही साथीहरूले चाहिँ मेरो मजाक पनि उडायो। बिहानको 10 बजेपछि साथीहरू खाना खानु आफ्नो रुमतिर बाटो लाग्यो अनि म पनि हात खुट्टा धोएर प्रेसर कुकरमा खाना बसाए। तर मलाई भने अझैसम्म पनि त्यो डरलाग्दो अनुहार गरेको मान्छेले मैले राखेको मासु खाँदै डरलाग्दो शैलीमा हाँसेको त्यो भयानक सपनाको याद झलझली विपना झैँ लागिरहेको थियो। त्यसपछि मैले कराईमा छोपेर राखेको मासु उघारेर हेर्दा त्यो बोइलर कुखुराको मासु मैले बेलुका जस्तो राखेको थिएँ ठिकठाक त्यस्तै थियो। कुकरको 2 सिटी लागेपछि मैले ग्यास बन्द गरेर केही बेर खाना हल्का सेलाओस् भनी म मोबाइल चलाउन थाले।
तर मेरो आँखा मोबाइलमा भए तापनि मेरो मन मस्तिष्कमा भने त्यही भयानक सपना र त्यही डरलाग्दो ऐठनको डरहरू उथल पुथल भइरहेको थियो। केही बेरपछि मैले ग्यास बालेर मासु तताउन थाले, तर त्यो मासु तताउँदै गर्दाखेरि कता कता नमिठो गन्ध आउँदै थियो। जब मैले प्लेटमा खाना पस्केर खानु थाले, त्यो मासुमा त एउटा पनि स्वाद भने पटक्कै थिएन। कता कता त्यो मासु पनि सडिएको जस्तो गरी नमिठो बास्ना आएको हुनाले मैले त्यो मासुलाई फालेर अन्डा पकाएर खाना खाए। प्रायजसो बेलुका तरकारी बनाउँदाखेरि म सधैँ बिहानको लागि भनेर पनि बनाउने गर्थे, तर कहिले पनि बेलुका पकाएको तरकारी बिहान बिग्रिएको हुन्थेन। काम गर्दै गर्दा त्यो कुरा मैले भीमदाईलाई सुनाउँदा भीमदाईले मलाई भन्नुभयो, माछा मासु पकाइसकेपछि आफूले जुठो नलगाइकन पहिला हातले दायाँ बायाँ मन्साउने गर्नुपर्छ। तिम्रो त्यो मासुको स्वाद पक्कै पनि कुनै भूत प्रेत वा पिशाचहरूले खाएको हुनुपर्छ। भीमदाईको कुरा केही हदसम्म मलाई पनि उचित लागेर आयो। त्यो रात मैले दायाँ बायाँ नमन्साइकन मासु खाएको थिएँ। जसोतसो बेलुकाको 5 बजेपछि हामी सबैजनाको छुट्टी भयो। सबै साथीहरू आफ्नो साइकल टिपेर आफ्नो रुमतिर बाटो लाग्यो। म पनि फ्रेस भएर खानादाना बनाउन थाले। तर जति जति रात अन्धकार हुँदै गयो उति नै मेरो मनभित्र पनि डर अनि त्रासहरूको तरङ्गहरू उत्पन्न हुँदै जाने गर्थ्यो। रातको 8 बजेपछि खाना खाएर म आफ्नो खाटमा ढल्किए। तर रातको 11 बजेतिर मेरो टहरा नजिकै मान्छेहरू गुनगुनाए जस्तो आवाज मैले सुने। कतै डन्डी चोर्न पो मान्छेहरू आयो कि भनेर म बाहिर निस्केर चारैतिर घुमी घुमी हेर्न थाले। तर त्यो सुनसान रातमा त्यहाँ वरपर कोही पनि थिएन। त्यसपछि म चुपचाप लागेर आफ्नो टहराभित्र छिर्दाखेरि त्यो टहराको पुवाल टालेको कपडा फेरि पनि जमिनमा झरिरहेको देखेर मेरो मनभित्र डरले ढ्याङ्ग्रो ठटाउन सुरु गर्यो। अब भने मैले त्यो कपडालाई साइड लगाएर अर्को कपडाले त्यो पुवाललाई टालेर म निदाउने प्रयास गर्न थाले। रातको करिब 1 बज्न लागेपछि म झपक्क निदाएको मात्र थिएँ। तर भूकम्प आए जस्तो गरेर म सुतेको खाट बेसकन हल्लिँदै गरेको निन्द्रैबाट मैले महसुस गरिरहेको थिएँ। तर मैले आँखा खोल्नुभन्दा अगाडि नै अचानक मैले ओढिरहेको ब्ल्याङ्केट मेरो खुट्टापट्टिबाट कसैले समाएर स्वाट्टै तानेको जस्तो लागेर आएपछि म एक्कासी अत्तालिँदै जुरुक्क उठेर हेर्दाखेरि मेरो ब्ल्याङ्केट साँच्चीकै खाटबाट तल जमिनमा झरेको मैले देखेँ। पहिलो रातको भन्दा दोस्रो रातको त्यो डर अनि त्रासहरू मेरो लागि निकै भयानक र दर्दनाक थियो। त्यति बेला रातको 2 पनि बज्न लागिसकेको हुनाले गर्दा रात एकदमै शून्यताको चरम बिन्दुमा पुगिसकेको थियो। भोलिबाट म यो टहरामा बस्दिन भन्ने सोच गरेर जमिनमा झरेको ब्ल्याङ्केट टिपेर म फेरि पनि ढल्किन थाले। मेरो आँखाको निन्द्रा बिच्किसकेको हुनाले गर्दा दोबारा निदाउन मलाई निकै कठिन भइरहेको थियो। तर अचानक बाहिर कुनै बुढो मान्छे खोकेको जस्तो आवाज मैले सुने। हुन त खाटबाट उठेर बाहिर जाने हिम्मत पनि म भित्र थिएन, तर यदि डन्डी सिमेन्टहरू चोरी भएर हरायो भने आफू स्वयं जिम्मेदारी हुनुपर्ने डर भएको हुनाले गर्दा बेडबाट उठेर डराई डराई मैले टहराको ढोका खोलेर बाहिर हेर्दा त्यो जस्ताले बारेर बनाएको सानो टोयलेट नजिकै एकजना सेतो कपडा लगाएको बुढो मान्छे जस्तो देखिने लौरो टेकेर म बस्ने टहरातिर नै हेरिरहेको मैले देखेँ। त्यस्तो दृश्य देखेपछि अब भने टहराको ढोका नाघेर बाहिर निस्किएर जाने हिम्मत मैले गर्न पनि सकिनँ। तर हेर्दा हेर्दै त्यो बुढो मान्छे जस्तो देखिने दृश्य उडेको झैँ हावामा तैरिँदै झन्झन पर झन्झन पर हुँदै जान थाल्यो।
हेर्दा हेर्दै मेरै आँखा अगाडि त्यो डरलाग्दो दृश्य त्यहाँबाट धुवाँ जस्तै गरी आफै विलिन भएर गयो। त्यसपछि त म डरले काम्दै काम्दै त्यो टहराभित्र एक्लै बस्न थाले। केही बेरपछि फेरि पनि त्यही ठाउँबाट बुढो मान्छे खोकेको जस्तो आवाज निरन्तर आइरहेको थियो। तर अब भने चाहे जेसुकै होस् म उठेर बाहिर हेर्न चाहन्थिन। त्यसपछि त त्यो ठाउँबाट कुनै मान्छे सहन नसक्ने पीडामा छटपटी रहेको जस्तो अनौठो आवाज पनि आउन थाल्यो। त्यो रात खै किन हो कुकुरहरू पनि चारैतिरबाट अरू बेलाभन्दा निकै जोर सोरले भुकिरहेको थियो। त्यो रात राम्ररी नसुतिकन मैले छर्लङ्ग उजेलो पारेपछि भोलिपल्ट बिहान 6 बजेतिर ठेकेदार दाई पनि त्यहाँ आएको हुनाले म आजबाट यहाँ बस्दिन भनेर सारा घटनाहरू ठेकेदारलाई सुनाइदिए। त्यसपछि ठेकेदार दाईले मलाई भरोसा दिलाउँदै भन्नुभयो, त्यसो नभन भाइ, आज नै म जान्नेलाई लिएर आउँछु। घर गएको धनकुमार पनि सर्लाहीबाट केही दिनमा आइहाल्छ नि, तिमी केही दिनको लागि मात्र हो यहाँ बस्नुपर्ने। म भरै नै जान्नेलाई ल्याएर त्यो भूत प्रेत होस् चाहे जेसुकै होस् त्यसलाई यहाँबाट भगाउन लगाइहाल्छु नि। त्यसपछि त तिमीलाई यहाँ केही पनि हुँदैन, ढुक्क भएर तिमी सुते हुन्छ। मैले उहाँको त्यो वचनहरूलाई अस्वीकार गर्न भने सकिनँ। दिउँसो 1 बजेतिर ठेकेदार दाईले एकजना जान्नेलाई आफ्नो बाइकमा लिएर आएपछि त्यो जान्ने बाजेले त्यो ठाउँको माटो हातको मुठीमा लिएर केही बेरसम्म आफ्नो तन्त्र मन्त्रको दृष्टिबाट हेरेर भन्नुभयो, यो ठाउँमा त सयौं वर्षबाट प्रेत आत्माहरू खेल्ने र चल्ने गरेको रहेछ, त्यसैले गर्दा त्यो प्रेत बाधाहरूले यो बाबुलाई सताइरहेको रहेछ। तर चिन्ता नलिनु, आजको रातबाट त्यो प्रेत आत्माहरू यो ठाउँमा आएर तिमीलाई कहिले पनि तर्साउने छैन। त्यति भनेर त्यो जान्ने बाजेले तन्त्र मन्त्र गरेर काँचो धागोको डोरोलाई बेसारले पहेँलो पारेर रङ्गाएर त्यो म बस्ने टहराको वरिपरि फन्को लगाएर बाँधिदिनु भयो। त्यो रातबाट भने त्यो ठाउँमा कुनै पनि प्रेत आत्माहरूले मलाई दुःख दिएन। 10 दिनपछि सर्लाहीबाट धनकुमार दाई पनि आउनुभयो। त्यसपछि त्यो टहरा धनकुमार दाईलाई जिम्मा लगाएर म भने आफ्नो डेरामा गएर बस्न थाले। तर 3 महिना अगाडि म त्यो ठाउँमा काम विषयले पुगेको थिएँ, तर आजभोलि त त्यो ठाउँमा घरै घरहरू बनिसकेको रहेछ। नमस्ते साथीहरू, मेरो नाम रबिन कार्की अनि मेरो घर चाहिँ बागमती प्रदेशको रामेछाप जिल्लामा पर्छ। तर अहिले म युनाइटेड अरब इमिरेट दुबईमा बस्दै आएको छु। हरर स्टोरीहरू सुन्ने क्रममा आज मलाई पनि मेरो आफ्नै साथमा घटेको एकदमै सत्य घटना तपाईहरूलाई सुनाउन मन लागेर आयो। घटना आजभन्दा ठिक 3 वर्ष अगाडिको मात्र हो। त्यति बेला मेरो दिदी भिनाजुहरू काठमाडौँ भक्तपुरमा बस्ने गर्नुहुन्थ्यो। तर जब मेरो भिनाजु दक्षिण कोरिया जाने पक्का पक्की भएपछि दिदी भिनाजुले मलाई काठमाडौँ बोलाउनु भयो। त्यसपछि म पनि भिनाजु कोरिया जानुभन्दा केही दिन अगाडि काठमाडौँ पुगे। त्यति बेला भक्तपुरको 4 डोबाटोमा मेरो दिदी भिनाजुले एउटा ठूलो कस्मेटिक पसल चलाउनुहुन्थ्यो। मेरो भिनाजु केही दिन पछि कोरिया जानु भएपछि म भने बिहानीको समयमा कोरियन भाषाको क्लास लिने गर्थे अनि दिउँसोको समय भने कोरियन किताब पढ्नुको साथै कस्मेटिक पसलमा मेरो दिदीलाई मद्दत पनि गर्ने गर्थे। पसलभन्दा पछाडिको अर्को घरमा हामी बस्ने गर्थ्यौँ। तर जब हामी बस्ने त्यो घर बिक्री भएपछि नयाँ घरबेटीले रुम भाडामा नलगाउने भन्नुभयो। त्यसैले हामीले त्यही 4 डोबाटो एरियामा रुम भाडामा खोज्न थाल्यौँ। तर हाम्रो पसल नजिक भने हामीले कुनै पनि रुम पाएनौँ।
रुम खोज्दै जाँदाखेरि त्यही एरियाको एकजना अङ्कलले हामीलाई ऊ त्यो घरमा खाली रुमहरू छ भन्नुहुँदै दुई तले घरलाई इसारा गर्नुहुँदै घर धनीको मोबाइल नम्बर पनि हामीलाई दिनुभयो। त्यो घर चाहिँ चार डोबाटोबाट बालकोट जाने बाटोमा भएको हनुमन्ते खोलाको पुल तर्नुभन्दा अगाडि बायाँतर्फ खोलाको आसपासमा पर्थ्यो। त्यो दुई तले घर खोला किनार नजिकै भए तापनि हाम्रो पसलबाट भने धेरै टाढा थिएन। त्यसपछि त्यो अङ्कलले दिनुभएको नम्बरमा कल गरेर बुझ्दाखेरि त्यो घरमा भने घर धनीहरू बस्नुहुन्न रहेछ, किनकि उहाँहरूको अर्को घर लोकन्थलीमा भएको हुनाले उहाँहरूको सम्पूर्ण परिवारहरू लोकन्थलीको घरमै बस्नुहुँदो रहेछ। खोला किनारको घरमा गर्मी महिनामा खोलाको फोहोर गनाउने समस्या त हुन्छ नै, तर पनि अन्तरुम नपाएपछि हामीले त्यो घर हेर्न गयौँ। घरको सरसफाई ठिकठाक हुनुको साथै रुमहरू पनि हामीले भने जस्तै थियो। त्यसैले दिदी र मलाई पनि त्यो घर मन पर्यो। बस्नको लागि त तलको भन्दा माथिल्लो तला नै ठिक थियो, तर भर्खरै हिन्डुल गर्न थालेको मेरो 2 वर्षको भान्जी भएको हुनाले गर्दा दिदी र मैले तलकै फ्ल्याट सुरक्षित हुन्छ भनेर ओके गर्यौं। त्यसको 3 दिनपछि हामी त्यो नयाँ घरमा सरेर गयौं। तर खै किन हो किन त्यो नयाँ घरमा सरेर गएको पहिलो रात मलाई त्यति निन्द्रा लागिरहेको थिएन। त्यो घरको आसपासमा रुखहरू पनि भएको हुनाले रात छिप्पिँदै गएपछि त्यो रुखहरूमा बास बसेको कागहरूको बथान पनि कराउँदै निकै स्वर मचाउँदै थियो। लगभग रातको 12 बजेसम्म पनि म कोल्टे फेर्दै छटपटी रहेको थिएँ। तर एकैछिनपछि किचनबाट प्लेटहरू बजेको आवाज आउन थाल्यो। सायद दिदीले भान्जीलाई केही बनाएर दिन लागेको होला भनेर म भने आफ्नो दिमाग शान्त पारेर निदाउने प्रयास गरी नै रहेको थिएँ। तर अचानक कता कता भर्खर मात्र जन्मेको सानो बच्चा रोएको आवाज पनि मैले सुने। मेरो भान्जी त 2 वर्षको भइसकेको हुनाले त्यति सानो आवाजमा रुनु नपर्ने हो। अनि हामी बसेको त्यो घर अलिक एक्लो टाइपको भएको हुनाले 100-200 मिटर पर मात्र अरू घरहरू थियो। त्यसैले त्यो आवाज हामी बसेकै घरको आसपासबाट आएको हुनुपर्छ। मलाई निन्द्रा नलागेको बेला त्यो बच्चा रोएको आवाज सुनेर अब भने झनै मेरो मनभित्र अनेकौं कुराहरू खेल्न थाल्यो। बल्ल तल्ल रातको 1 बजेतिर म जबरजस्ती निदाउन पुगेछु। बिहान 5 बजेको अलार्म बजेपछि मेरो आँखा खुल्यो, तर निन्द्रा नपुगेको हुनाले गर्दा मेरो दुवै आँखाहरू पोलिरहेको थियो। अल्छी मान्दै भए पनि म उठेर बाथरुमतिर गएँ। त्यसपछि चिया नास्ता गर्न भनी किचनमा जाँदाखेरि राति किचनमा केही पनि बनाएको निशानी थिएन। के के कुरा सोच्दै मैले चिया र बिस्कुट खाँदै गर्दा मेरो दिदी पनि आफ्नो रुमबाट किचनमा आउनु भएर मलाई हेर्दै भन्नुभयो, आज राति 12 बजेतिर उठेर के गर्दै थिइस् नि किचनमा? दिदीको कुरा सुनेर अचम्म मान्दै पिउँदै गरेको चियाको कप टेबलमा राख्दै दिदीलाई मैले भने, होइन म त तपाई पो होला किचनमा भनेर सोचेको थिएँ। म त त्यति बेला निन्द्रा नलागेर बेडमै छटपटी रहेको थिएँ, कहाँ हुनु नि म? मेरो कुरा सुनेर तिनछक्क पर्दै दिदीले मलाई भन्नुभयो, बेकारमा के गर्नु आउनु नि म किचनमा त्यति राति? तेरो भान्जी जतिपल्ट निदायो उतिपल्ट तर्सिँदै उठेर मलाई सुत्नु नै दिएको छैन आज। खै नयाँ घर भएर हो कि नसुतेको, कि त यो घर नै उस्तो हो? नयाँ ठाउँमा सरेको हुनाले होला हौ दिदी भन्दै म आफ्नो किताब र झोला बोकेर कोरियन भाषा पढ्न भनी बाटो लागे। चार डोबाटो चोकमा पुगेर म पब्लिक बसमा चढे। बसमा हुँदा पनि मेरो मनभित्र भने गएको रातको त्यही कुराहरूले कता कता खुल्दुली लगाइरहेको थियो। गौशाला चोक आइपुगेपछि बसबाट झरेर म आफ्नो क्लासरुमतिर बाटो लागे। क्लासरुममा हुँदा पनि मेरो मन पढाइमा भन्दा पनि मेरो मन त्यही गएको राति घटेको घटनातिर केन्द्रित भइरहेको थियो।
त्यो घरमा कुनै न कुनै नकारात्मक शक्तिले बास गरेको छ जस्तो मलाई लागि नै रहेको थियो। त्यो गएको राति सानो बच्चा रोएको आवाज भने मेरो दिदीले भने सुनेको रहेनछ। बिहान 9 बजेतिर मेरो क्लास सकिएपछि फेरि पनि बस चढेर म रुमतिर बाटो लागे। बसबाट चार डोबाटोमा झरेर म सरासरी रुमतिर जाँदा दिदीले पनि खाना पकाएर तयारी पारी सकेको रहेछ। बिहान 10 बजे खाना खाइसकेपछि दिदी भने पसल खोल्न जानुभयो। म भने खाना खाएर आफ्नै बेडमा ढल्केर किताब पढिरहेको थिएँ। तर दिनको मध्याह्न 12 बजेतिर मेरो दिदीको रुमभित्र कुनै छोरी मान्छे हिँडेको जस्तो छमछमी पाउजू बजेको आवाज आउन थाल्यो। त्यो पाउजूको आवाज सुनेर म छक्क पर्दै कान थापेर सुन्न थाले। त्यो पाउजूको छमछमी आवाज मेरो दिदीको रुमभित्रबाट नै बार बार एक नासले निरन्तर रूपमा आइरहेको मैले सुने। मेरो दिदी त भान्जीलाई लिएर पसल गइसकेको थियो अनि मेरो दिदीले पाउजू कहिले पनि लगाउने गरेको थिएन। त्यसैले म अचम्म मान्दै जुरुक्क उठेर दिदीको रुमतिर गएर हेर्दा दिदीको रुमको ढोका भने दिदीले जसरी बन्द गरेर गएको थियो ठिक त्यसरी नै बन्द थियो। जब मैले डराई डराई दिदीको रुमको ढोका खोलेर हेर्दा त्यहाँ दिदीको रुमभित्र भने मैले कोही पनि देखिनँ। त्यसपछि त मेरो पुरा शरीर डरले सिरिङ्ग भएर आउन थाल्यो। हत्तनपत्त दिदीको रुमको ढोका बन्द गरेर घरको ढोकामा ताला लगाएर म पनि पसलतिर बाटो लागे। म पसलमा पुग्ने बित्तिकै मेरो दिदीले मलाई भन्नुभयो, होइन के भयो नि तँलाई, अनुहार पनि रातो पिरो भएको छ त, किन नि? मेरो दिदी झन धेरै डराउने खालको मान्छे भएको हुनाले त्यो दिदीको रुमभित्रबाट दिन दहाडै पाउजूको आवाज आएर मलाई त्यसरी तर्साए कुरा दिदीलाई सुनाउन मनै लागेन। त्यसपछि म कोरियन भाषाको किताब पढ्दै पसलमै बस्न थाले। जसोतसो दिन बितेर बेलुकीको 5 बजिसकेपछि पसल बन्द गरेर हामी दिदीभाइ भान्जीलाई लिएर रुमतिर बाटो लाग्यौँ। रुममा पुगेर दिदीले खाना बनाउन सुरु गर्नुभयो। तर त्यसै बीचमा दिदीले मलाई किचनबाट आवाज दिँदै भन्नुभयो, ओइ भाइ यता सुन त, कुखुराको मासु लिन जा है त। अघि नै भन्नु पर्दैन त भन्दै म पनि पसलतिर बाटो लागे। म रुमबाट निस्किँदा झमक्क साँझ पनि परिसकेको थियो। हतार हतार चार डोबाटो चोकमा पुगेर आधा केजी कुखुराको मासु लिएर म आफ्नो रुमतिर फर्किँदै गर्दा मेरो आँखा भने हामी बस्ने त्यो घरको छतमाथि पुग्यो। तर जब मेरो आँखा त्यो घरको छतमाथि पुगेपछि मलाई निकै अचम्म र आश्चर्य पनि लागेर आयो, किनकि त्यो हामी बस्ने घरको छतमाथि सेतै कपडाहरू सुकाउनुको साथै त्यहाँ छतमाथि एकजना छोरी मान्छे पनि उभिरहेको मैले देखेँ। त्यो घरमा हामी बाहेक अरू कोही पनि बसेको थिएन, तर छतमा भने कपडा सुकाएको अनि छोरी मान्छे उभिरहेको देखेपछि मैले सोचे सायद माथिल्लो तलामा भाडाको मान्छे आयो होला। म सरासरी घरभित्र पसेर किचनमा गएर दिदीलाई मासु दिँदै भने, माथिल्लो तलामा भाडामा बस्ने मान्छे आएको हो कि के हो दिदी? मेरो कुरा सुनेर दिदीले मलाई हेर्दै भन्नुभयो, होइन के भन्छ यो, आएको भए त बत्ती बल्थ्यो होला, हल्लखल्ल पनि त हुन्थ्यो होला नि। त्यसपछि मैले पनि दिदीलाई त्यो छतमा देखेको कपडा र छोरी मान्छेको कुरा नसुनाइकन म आफ्नो रुमतिर बाटो लागे। तर जब म मेरो रुमको ढोकामा पुगेको मात्र थिएँ तब मेरो पाइलाहरू ढोका अगाडि नै टक्क रोकिन पुग्यो, किनकि मेरो बेडमाथि भएको त्यो कोरियन भाषाको किताब एक एक पाना गर्दै पालै पालो आफै पल्टिरहेको मैले देखेँ। मैले हेर्दा हेर्दै त्यो आफै पल्टिरहेको किताबको पानाहरू अचानक आफै पल्टिन बन्द भएपछि म डराउँदै डराउँदै मेरो रुमभित्र गएर त्यो किताबलाई समाएर पल्टाई पल्टाई हेर्दा त्यति बेला त्यो किताब बरफ जस्तो एकदम चिसो न चिसो भएको थियो। त्यो अचम्म लाग्दो दृश्यले गर्दा मेरो मनभित्र भयानक डर अनि त्रासहरूको आँधी तुफान चल्न थाल्यो।
तर त्यो घटना पनि मैले मेरो दिदीलाई भने सुनाउन सकिनँ। म चुपचाप लागेर आफ्नो डरहरूलाई आफै भित्र लुकाएर बेडमा एक्लै बसिरहे। केही बेरमा खाना खाइसकेपछि दिदीले पनि भान्जीलाई सुताउन थाल्यो। मलाई पनि खाना खाइसकेपछि चुरोट पिउन मन लागेर आउन थाल्यो। म सधैँ दिदीले थाहा नपाउने गरी छतमा गएर चुरोट पिउने गर्थे। तर त्यो रात भने त्यो घरको छतमा जाने हिम्मत पनि मसँग थिएन। तर पनि चुरोट पिउने मेरो तीव्र इच्छा भएर आएपछि हातमा चुरोट अनि लाइटर बोकेर म डराई डराई त्यो घरको छतमा गएँ। तर जब म त्यो घरको छतमाथि पुगे तब म डरले अत्तालिँदै तल आएँ, किनकि केही बेर अगाडि पसलबाट मासु किनेर आउँदै गर्दा मैले त्यो छतमाथि देखेको त्यो सेतै कपडाहरू अब भने त्यहाँ थिएन। म हतार हतार तल आएर बेडमा ढल्केर बस्न थाले। यो घरमा पक्कै पनि कुनै भूत प्रेतहरूले बास गरेको छ भनेर मलाई अब भने पक्का पक्की भइसकेको थियो। त्यो घरमा पहिलो रात भन्दा पनि दोस्रो रात मलाई निकै डर लागेर आउँदै थियो। रातको 9 बजेतिर अचानक मेरो भान्जी बेसकन चिच्याउँदै रोएको मैले सुने। मेरो भान्जी त्यसरी बेसकन रोएको आवाज सुनेपछि म आफ्नो रुमबाट निस्केर दिदीको रुममा गएर के भयो भान्जीलाई भनी मेरो दिदीलाई सोद्धाखेरि खै के हुँदैछ यसलाई, निन्द्रैबाट अत्तालिँदै डरले रोएर उठ्यो भनी दिदीले मलाई जवाब दिनुभयो। दिदीले केही बेर ललाइ फकाइ गरेर भान्जीलाई सुताएपछि भोलि चाहिँ दिदीलाई सारा कुराहरू सुनाउँछु भन्दै म पनि आफ्नो रुमतिर आएँ। त्यो रात पनि मलाई निन्द्रा नै लागिरहेको थिएन। मेरो मनभित्र डर अनि त्रासहरूले आफ्नो चरम बिन्दु नागिसकेको हुनाले मोबाइलमा हनुमान चालिसा बजाउँदै म निदाउने कोसिस गरिरहेको थिएँ। केही बेरमा मलाई निन्द्रा आउला जस्तो हुन थालेपछि मोबाइलमा बजिरहेको हनुमान चालिसा पनि सकिएर आफै बन्द भयो। करिब रातको 11 बजेतिर म झपक्क निदाएको मात्र थिएँ। कता कता छमछमी पाउजू बजेको आवाज मेरो कानमा गुन्जिन थाल्यो। त्यो छमछमी पाउजूको आवाजले गर्दा मेरो निन्द्रा पनि भाग्यो। म भित्तातिर फर्केर आँखा र कान दुवै खुल्ला पारेर डराउँदै डराउँदै चुपचाप ढल्किरहेको थिएँ। तर त्यो पाउजूको छमछमी आवाज मेरो रुमको झ्याल नजिकैबाट नै आउन थाल्यो। बाहिर बलिरहेको त्यो बत्तीको मधुरो उज्यालो झ्यालबाट मेरो रुमभित्र पनि छिरिरहेको थियो। तर त्यो पाउजूको छमछमी आवाज मेरो रुमको झ्यालको नजिकैबाट आउने बित्तिकै त्यो झ्यालबाट मेरो रुमभित्र छिरेको उज्यालोसँगै मेरो रुमको भित्तामा एउटा डरलाग्दो मान्छेको कालो छाया पनि प्रकट भयो। त्यो मेरो रुमको भित्तामा प्रकट भएको कालो छाया अनुसार मेरो रुमको झ्यालमा पक्कै पनि कोही मान्छे उभिरहेको हुनुपर्छ। मैले हिम्मत गरेर कोल्टे फेरेर त्यो झ्यालतर्फ हेर्दाखेरि कपाल पनि लट्टा परेको डरलाग्दो अनुहार भएको एकजना छोरी मान्छे हतार हतार मेरो झ्यालबाट हटेर घर पछाडि गएको दृश्य मैले देखेँ। त्यो कहाली लाग्दो दृश्य देखेपछि म डरले काम्दै काम्दै बस्न थाले। तर रातको 12 बजेतिर मेरो दिदी बेसकन चिच्याउँदै कराएको आवाज मैले सुने। दिदीको त्यो चिच्चाहट सुनेपछि हत्तपत्त दिदीको रुममा गएर हेर्दा मेरो दिदीले भान्जीलाई अङ्गालोमा च्यापेर डरले काम्दै रोइरहेको रहेछ। के भयो दिदी, किन यसरी डराएर रोएको नि भन्दै मैले सोधेपछि डरले काँपिरहेको ओठहरू खोलेर मेरो दिदीले भनिन्, यो झ्यालबाट पाउजू बजेको आवाज बार बार आउन थालेपछि मैले डराई डराई उठेर हेर्दाखेरि कपाल पनि लट्टा परेको अनि आँखाहरू पनि बाहिर निस्केको एकजना छोरी मान्छेले हामी आमा र छोरीलाई हेरिरहेको मैले देखेँ। जब म बेसकन चिच्याएपछि त्यो डरलाग्दो छोरी मान्छे यो झ्यालबाट फर्केर घर पछाडितिर गयो। त्यसपछि मैले दिदीलाई सम्झाइ बुझाइ गर्नुको साथै आफूसँग घटेको सबै घटनाहरू दिदीलाई मैले सुनाइदिए। त्यसपछि दिदीले डराएको आवाजमा भन्नुभयो, हेर भाइ, भोलि नै यो घर छोडेर अन्तै सरेर जानुपर्छ। यस्तो भुतिया घरमा एकछिन पनि म बस्न सक्दै सक्दिनँ। हामी दिदीभाइले नसुतिकन त्यो रात बिताएपछि भोलि बिहानै दिदीले भिनाजुलाई कल गरेर सारा घटनाहरू सुनाउनु भयो। आज नै त्यो घर खाली गरेर अन्तै सरेर जाऊ भनी भिनाजुले भन्नु भएपछि बिहान चिया नास्ता गरेर हामी दिदीभाइ नै अर्को डेरा खोज्न भनी बाटो लाग्यौँ। बल्ल तल्ल गट्ठा घरमा हामीले 3वटा रुम भएको फ्ल्याट भाडामा पायौँ। त्यसपछि तुरुन्त गाडी बोलाएर आफ्नो सामानहरू गाडीमा लोड गरेर त्यो घर धनीलाई कल गरेर त्यहाँ बोलाएर त्यो घरको ताला चाबी जिम्मा दिएर एक महिनाको 12,000 भाडा पनि माया मारेर हामी त्यहाँबाट गयौँ। जब गट्ठा घरमा सरेर गएपछि भने हामीलाई त्यस्तो भूत प्रेतहरूले कहिले पनि दुःख दिएन। अनि मेरो भान्जी पनि रातमा त्यसरी निन्द्रैबाट तर्सेर रुन छोड्यो। मेरो कोरियन भाषाको एक्जाम पनि बिग्रेपछि म दुबईमा आएर सेक्युरिटी गार्डको काम गर्न थालेको 15 महिना भयो। अझै पनि त्यो भयानक डरलाग्दो घटना सम्झेर ल्याउँदा मलाई मनभित्रैबाट कता कता धेरै डर लागेर आउने गर्छ। आदरणीय श्रोताहरू, आजको घटना तपाईहरूलाई कस्तो लाग्यो त? कृपया लाइक र कमेन्ट गर्नु भएर आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। यो घटना पठाउनुहुने सुनिलजीलाई धेरै धेरै धन्यवाद भन्दै अर्को घटना लिएर चाँडै आउने बाचा गर्दै आजको निम्ति म मिलन हजुरहरूसँग बिदा चाहन्छु। नमस्ते, शुभरात्रि, जय नेपाल।